म यहाँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने, साँच्चै हो, हामी स्वस्थ रहने हो भने हामीले एक छाक मात्रै भए पनि कोदोको परिकार चाहिँ भान्सामा राख्ने व्यवस्थापन गर्न सक्यौँ भने हामी वास्तवमा स्वस्थ पनि हुन्छौँ। भावी हामीलाई त रोग लागेको होला, अहिले उपचार गर्न सकौँला, तर भावी सन्तति पनि रोगी भएर जन्मन्छन्, रोग भित्र्याउने काम हुन्छ। त्यस कारणले गर्दा हामीले यो आज कोदो दिवस मनाउनका लागि 15 गते र 16 गते भएर हाम्रो साथीहरूसँग धेरै छलफल चलेको थियो। मैले विशेष गरेर रुकुमका 4-5 जना साथीहरू आउनुभएको थियो, रुकुम पूर्व र पश्चिमका कृषि मन्त्रालयमा काम लिएर आउनुभएको। अनि मैले उहाँहरूलाई सोधेँ, तपाईँहरू पनि म जस्तै पहाडमा जन्मिएको मान्छे, यो कोदो दिवस मनाउन खोजेका छौँ, कहिलेतिर मनाउँदा ठिक हुन्छ सल्लाह दिनु न भनेर मैले भनेको। उहाँहरूले मलाई के सल्लाह दिनुभयो भने, साउनको 15 गते खिर नखाइकन हाम्रो ठाउँमा कोदो रोप्ने चलन छैन। हिजोको खिर दिवस भएर हामीले भन्यौँ नि, हिजो उहाँहरूले खिर खानुहुन्छ अरे, आजबाट कोदो रोप्नका लागि दिन खुल्यो अरे। त्यस कारणले गर्दा 15 पछाडि चाहिँ पार्नुभयो भने सजिलो होला भनेर उहाँहरूले मलाई सुझाव दिनुभयो। भलै सीमित साथीहरूको सुझाव लिएँ होला, तर पञ्चकायजीले 15 गते नै गर्न पाए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो र रुकुम पूर्व र पश्चिमका साथीहरूले मन्त्रालयमा आइरहँदा 15मा खिर खुल्छ, 16मा बनाउनुहोस् भनेर सल्लाह दिनुभयो। मैले त्यसलाई विश्वासमा लिएर 16 गतेका लागि मन्त्रालयमा पनि हामीले सरहरूसँग, विशेष गरेर सचिवज्यू सहसचिवज्यूहरूसँग 15 र 16का विषयमा सन्दर्भ चलिरहेको थियो। 16 गते गरौँ भनेपछि हुन्छ, मैले तर्क पेस गरेँ। यो तर्कका कारणले 16 गते गरौँ भएर आज हामीले यो कोदो दिवस मनाउन लागिरहेका छौँ। र मलाई आज अत्यन्त खुसी के यस मानेमा लाग्यो, चाँगुनारायण नगरपालिकाले नेपाल सरकारले निर्णय गरेको कोदो दिवस आज चाँगुनारायण नगरपालिकाले आफ्नो स्वामित्वमा लिएको छ। हामीले बाटाभरि थुप्रै मकैबारी देखेर आयौँ। मकै वास्तवमा भन्ने हो भने धान, मकै, गहुँलाई हामीले तपाईँको महत्त्वपूर्ण अन्नबालीका रूपमा राख्ने गरेका छौँ, तर होइन, कोदो पनि महत्त्वपूर्ण बाली, धान मकै सरह नै यसलाई पनि लिने काम हामीले गर्न सक्नुपर्छ। यसको विकासका लागि मन्त्रालयको तहबाट धेरै किसिमले आगामी वर्षदेखि कुन ढङ्गले योजना बनाउने, कुन कुन पालिकालाई समाउने र त्यहाँ कोदो खेती गर्नका लागि के गर्न सक्नुपर्छ भन्ने विषयमा गर्ने विश्वास मैले तपाईँहरूका माझमा निवेदन गर्न चाहेँ। साथसाथै यसको बालीको ग्यारेन्टी, उत्पादनको ग्यारेन्टी कसरी हुन सक्छ भनेर भनिरहँदा तपाईँहरूले अहिले भर्खर देख्नुभयो, हाम्रो सचिवजीले चाइनाबाट किनेर ल्याउनु भएको कोदोको परिकार, त्यसै गरी अनाज संस्थाको विशेष गरेर हाम्रो कोदाली समूहले होइन त, कोदाली भेन्चरले हामीलाई यहाँ उपहार दिनुभएको छ, सार्वजनिक पनि गरियो। मलाई लाग्यो त्यो कफीको आकृति त्यहाँ देखा पर्यो, कफी जस्तो कलर चाहिँ मतलब हामीले त्यहाँ देख्यौँ। भनेपछि हामीले गर्न सक्दा के नहुने रहेछ, यसका लागि धेरै अप्ठ्यारो पर्दैन। हामी जुन ठाउँमा बसेका छौँ यही पखेरामा हामीले खोपेर चाहिँ कोदो लगायौँ भने कोदो फल्छ।